वाजपेयीज्यू, हामीले सुन्नुमा आउँदाखेरि तपाईँहरूको पार्टीको सदस्य होइन, उहाँ दिपेन सुब्बाज्यू जो हुनुहुन्छ उहाँलाई पक्रिएको छ भन्ने हामीमा जानकारी आएको छ। यो बारे केही बताउन चाहनुहुन्छ कि?
दिपेन सुब्बा मात्रै होइन, चारजनालाई पुलिसले डिटेन गरेको हो 2 तारिकको दिनदेखि। यी चारजनामा दिपेन सुब्बा चाहिँ हाम्रो टिस्टा भ्याली एचपी सुब्बाको छोरा र उहाँको श्रीमती सविता सुब्बा पनि। यसरी नै तपाईँको बाग्राकोट निवासी, वासाबारी निवासी भनौँ न, बाग्राकोट उयो पिओ पर्छ, पारस मगर एलाइज उयो गौरव थापा पनि भनिन्छ उहाँलाई, र त्यसरी नै श्वेता मगर एलियाज श्वेता थापा उहाँको पत्नी। यसरी स्वामी पत्नी स्वामी पत्नी गरेर चारजनालाई 2 तारिकदेखि डिटेन गरेको हामीले खबर पायौँ। र हामीले उहाँहरूको बारेमा जानकारी लिँदै जाँदाखेरि दुईजनालाई चाहिँ चलान गरेको थाहा भयो र दुईजना जो वाइफहरू हुनुहुन्छ उहाँहरूको दुईजना लेडीहरू, उहाँहरू चाहिँ अहिले पनि खोरीबारीको थानामा पुलिसले डिटेन गरेर राखेको छ। र 2 तारिकदेखि आज 7 तारिक भयो होइन आज, र आजसम्म हेर्नुहोस् उहाँहरूलाई कोर्टमा प्रड्युस गरिएको छैन। नियमले भन्छ, कानुनले भन्छ 24 घण्टाभित्रमा कोर्टमा प्रड्युस गर्नुपर्छ। अनि यो बारेमा हामीले अब किन गरेन, के भयो भनेर जान्ने कोसिस गर्यौँ। यो बीचमा हामीले यो कुराको जानकारी हाम्रो सांसद महोदय राजु विष्टज्यूलाई पनि दियौँ। उहाँले पनि यहाँ एसपीसँग फोन गरेर जान्न जाँदा हामीले डाउटमा पक्रेको हो, उहाँ दुईजना लेडीहरूलाई चाहिँ हामी भोलि छोड्छौँ भनेर भन्नुभयो। त डाउटमा पक्रेर यतिको दिन राख्न पाइन्छ? यसले चाहिँ के प्रमाणित गर्छ भने गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताहरूको विरुद्धमा चाहिँ पुलिस एट्रोसिटिज जुन चाहिँ छ यो चाहिँ अद्यापि चलिरहेकै छ। यहाँसम्म कि अब यो त हेर्नुहोस्, अहिले यो दसैँको मुख हो, फेस्टिभलको एकदम मुखमा छौँ। अब भोलि त, भोलि होइन टिका, भोलि कि पर्सि टिका छ है।
टिका।
र यो टिकाको मुखमा पनि आज हस्बेन्ड वाइफ हस्बेन्ड वाइफलाई एरेस्ट गर्नु, हस्बेन्डहरूलाई त्यहाँदेखि चलान गर्नु, अब के आरोपमा they knows है, वाइफहरूलाई अहिलेसम्म कोर्टमा प्रड्युस नगर्नु, इलिगल्ली डिटेन गरेर राख्नु है। अनि यो कुरा स्वयं एसपीले नै पनि भन्नु क्या अब एमपीलाई, यो त पुलिस एट्रोसिटिजको एउटा हाइट हो। र हामीले बारम्बार अदालतमा पनि दार्जिलिङमा पुलिस एट्रोसिटिज भएको कुरा बताउँदै आएको छौँ, हामीले मिडियामा पनि भन्दै आएको छौँ। यो इलिगल डिटेन्सन, इलिगल एट्याक, यो जहाँसुकै गएर पक्राउ पर्नु। अब हिजो अस्ति हेर्नुहोस्, हामीले त्यहाँ सिङ्लामा सभा मात्रै गर्ने कोसिस गर्दा त्यो पनि शहीदको सम्मानमा अघिल्लो दिन पुलिस गएर युवाहरूको घर घर खोज्नु होइन। यी कुराहरूमाथि चाहिँ साँच्चै नै जुन चाहिँ राजु विष्टज्यूले केही दिन अगाडि भन्नुभएको थियो, त्यो मैले नै आग्रह गरेको थिएँ उहाँलाई कि पुलिस एट्रोसिटिजमाथि चाहिँ एउटा हामीले यो पार्लियामेन्ट्री कमिटी बसाउनुपर्छ दार्जिलिङमा, तराईमा, डुवर्समा भइरहेको पुलिस एट्रोसिटिजमाथि भन्ने जुन चाहिँ एउटा माग थियो। यो सबै कुराहरू हेर्दा त्यो चाहिँ हामीले साँच्चै नै जोडतोड रूपले नै माग्नु नै पर्ने रहेछ। यहाँ एउटा पार्लियामेन्ट्री कमिटी ल्याउनै पर्ने रहेछ यो पुलिस एट्रोसिटिजको जाँच गर्नुको लागि है। र हामीले अर्कोतिर के पनि सोच्दैछौँ भने अब यी दुई नारीहरूलाई पक्राउ गरेर, यसै त हेर्नुहोस् नारीहरूलाई राति पक्राउ गर्नु पाइँदैन, कति बेला पक्राउ गरेर थाहा छैन, तर राति त थानामा राखे नि त, इलिगल्ली राखे नि त, आज 4-5 रात त 5-6 रात त भयो नि त थानामा बसेको होइन। यो त नारीको अधिकार र नारीको सुरक्षामाथि पनि प्रश्न चिन्ह हो। र हामी एउटा के सोच्दैछौँ भने अहिले पार्टी लाइनमा यी दुई नारीहरूको जुन चाहिँ इलिगल डिटेन्सन भयो यो माथि हामी नेसनल वुमन कमिसनमा पनि जान सक्छौँ, त्यो बारेमा पनि हामीले सोच बनाउँदैछौँ। र म सबैलाई एउटा आग्रह गर्न चाहन्छु आज कि जुन चाहिँ पुलिसको हामीमाथिको अन्याय छ, जुन गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताहरूमाथि विशेष टार्गेट गरेर काम गरिँदैछ, यसमाथि सबैले एकमुख भएर आवाज उठाउनु जरुरी छ। किनभने आज मलाई खाने बाघले भोलि साथीलाई पनि खान्छ नै। त्यसले गर्दाखेरि यो सबैको एकमुख आवाज, एकजुट आवाज हुन जरुरी छ।
र राजुजीले पनि, म राजुजीलाई, सांसद राजुजीलाई पनि यहाँबाट आग्रह गर्छु, तपाईँले जुन चाहिँ पार्लियामेन्ट्री स्ट्यान्डिङ एउटा कमिटीको कुरा गर्नुभएको थियो, यसलाई चाँडोभन्दा चाँडो दार्जिलिङको लागि एउटा कमिटी बसाउने तपाईँले प्रयास गर्नुहोस् र हामी पनि यसको आग्रह गर्नेछौँ।
अनि सुन्नु नि, यो अब जुन चाहिँ अहिले चलिरहेको छ होइन, स्थिति गम्भीर नै छ भन्नुपर्छ। जुन चाहिँ श्रमिकहरूको दसैँ मुखैमा छ होइन, बोनस विषय होइन, त्यो बोनस विषयमा तपाईँ अलिकति केही जानकारी गराइदिनु।
हेर्नुहोस्, म बोलेको बोलेकै छु। पहिलो कुरो त केही राजनीतिक साथीहरूले त्यही मञ्चबाट मलाई बजगाई पनि यहाँ आएर हङ्गर स्ट्राइकमा बसोस् भनेर पनि भने, बजगाईलाई पक्ड्यो भने म बेलमा निकाल्छु भन्ने त्यहाँ हाम्रो के भन्नु अब वकिल साथीहरू पनि थिए। हामी त बोलेको बोलेकै छौँ। हामीले केवल के गरेको छौँ भने यो धरना सर्ना बस्ने नगरेर हामीले यो कुरालाई केन्द्र समक्ष पुर्याउने प्रयास गर्दैछौँ। र हामी के चाहँदैछौँ भन्दाखेरि यो वर्षै पछि बोनसको लागि श्रमिकलाई सडकमा उतार्नुभन्दा यो किसिमको प्रथालाई सधैँ सधैँको लागि रोक्ने एकैचोटिको रिमेडी के हुन सक्छ, फाइनल रिमेडी के हुन सक्छ, हामी त्यो दिशामा काम गर्दैछौँ। अब दसैँ आयो फेरि श्रमिक सडकमा, फेरि अर्को साल दसैँ आयो श्रमिक सडकमा। श्रमिक त राजनीतिक हतियार औजार त होइन नि त, उनीहरू गुडिया होइनन् नि, उनीहरू मान्छे हुन्। उनीहरूले मान्छेले जस्तो सम्मान पाउनु पर्यो नि, मान्छे नै हुन् उनीहरू। र उनीहरूलाई त केवल एउटा राजनीतिक हतियार बनाइँदैछ होइन। यो कुरा हुनु हुँदैन भन्दैछौँ हामी। त्यसले गर्दा हामी एउटा पर्मानेन्ट समाधानको दिशामा जाँदैछौँ। किन त्यहाँ गयौँ न हामी, लु आउनुहोस् भोकहडताल बस्नुहोस् भनेर विनय तामाङज्यू आफैले पनि मलाई आग्रह गर्नुभयो। म उहाँको आग्रहलाई मान्न सक्दिनँ। किन सक्दिनँ भने यो सबै कुरा हुँदैछ, अन्याय हुँदैछ भनेर नै त हामीले गोर्खाल्यान्डको आन्दोलन लडेको हो। अनि तपाईँ चाहिँ राज्यसँग मिल्यो भने सबै समाधान हुन्छ भनेर गएको, जम्मै समाधान हुन्थ्यो भने आज किन तपाईँ भोकहडतालमा बस्नु पर्यो? त्यो त क्वेसन बनिन्छ नि त, एउटा भ्यालिड क्वेसन हो नि त यो कुरा। अर्को कुरा, तपाईँले माटोको आन्दोलनलाई धोका दिएर त्यहाँ गइसकेपछि धोका दिने चरित्रसँग त म त स्टेज सेयर गर्न सक्दिनँ त, होइन? किन म त धोका दिने चरित्रभित्र पर्दिनँ नि त। र यो कुरालाई स्पष्ट बुझ्नुपर्छ। अर्को कुरा, एकजना वकिल मित्रले भन्नुभयो, म नाम लिनु चाहदिनँ उहाँको, हुन त मेरो नाम लिएर धेरै गाली आउँदैछ, मैले आजसम्म कसैलाई नाम लिएर गाली गरेको छुइनँ, गाली नै गर्दिनँ प्रथम त म, है। त म ती वकिल साथीलाई भन्छु, उहाँले भन्नुभयो बजगाई यहाँ आएर बसोस्, यहाँ पक्ड्यो उसलाई एरेस्ट गर्यो भने हामी बेलमा निकाल्छौँ, ऊ दार्जिलिङ नआएर भागी हिँड्दैछ। म भागेको छुइनँ, म अहिले तपाईँसँग यहाँ दार्जिलिङमै बसेर इन्टरभ्यू दिँदैछु, म दार्जिलिङमै छु। अनि जुन दिन उहाँले त्यो वक्तव्य दिँदै हुनुहुन्थ्यो, म दार्जिलिङको चारवटा टी गार्डन घुम्दै थिएँ, जेलबन्दीहरूको घर, सबैलाई थाहा छ त्यो कुरा, म भागेको छुइनँ। अनि मलाई बेलमा मलाई पक्ड्यो भने भनेको मलाई पक्रिने आशंका त रहेछ नि त, भनेको गोर्खा जनमुक्ति मोर्चामाथि पुलिस एट्रोसिटी छ भनेर त ती वकिल साथीले पनि प्रमाणित गरे, होइन त? त बजगाई त आफै निक्लन सक्छ बेलमा, बजगाईकोमा त्यो क्यापासिटी छ। तर आज आफै निक्लन नसकेको 2017 देखिको जेलबन्दीहरू, राजनीतिक जेलबन्दीहरू जो 8 जना जसको घर भर्खरै म भिजिट गरेर आएँ, उनीहरू पनि चिया बगानका, चिया श्रमिकका, चिया कमानका आमा बाबुका, गरिब आमा बाबुका छोराहरू हुन्, होइन? बेलमा निकाल्ने, बजगाईले बेलमा निकाल्ने त्यति रहर छ भने त ती 4 जना, ती 8 जनालाई निकालुन् न, है? साँच्ची नै बेलमा निकाल्ने रहर छ, उनी त वकिल हुन्, उनले त माटोको लागि त फ्रीमा मुद्दा पनि लड्न सक्छन् आँटै गरेर। अहिले तमाम जङ्गल पसेका भाइ बहिनी छन् जसलाई फल्स केस लागेर, ती सबैको लागि बेलमा उनले काम गरून् न त, निकालुन् न त। बजगाई त आफै निकाल्न सक्छन्, निक्लन सक्षम छ, होइन? त्यसले गर्दा यो किसिमको हामीले हेर्नुहोस्, मैले श्रमिक आन्दोलनलाई कहिले पनि नराम्रो भनिनँ, भनेको छु भने प्रमाण दिउँ। श्रमिकको हक र हितको लागि श्रमिकले आन्दोलन गर्दैछन्, सबै एकजुट भएको छन्, यो राम्रो कुरा हो। तर राज्यसँग मिल्दा सबै कुरा हुन सक्छ भन्ने मान्छे चाहिँ त्यो एउटा बोनसको लागि, केवल बोनसको लागि भोकहडतालमा बस्नुपर्छ भने त्यो त नाटक हो नि त, त्यो त नौटङ्की हो नि त। त्यस्तो मान्छेले चाहिँ हिजो अस्ति आसाममा गएर एनआरसीको लागि म सारा भारतको गोर्खाहरूलाई म एनआरसीबाट मुक्ति दिलाउँछु, एनआरसीको लागि म युद्ध लड्छु, एनआरसीको लागि म सुप्रिम कोर्ट जान्छु भन्नेमा एउटा बोनस मिलाउन नसक्नेले के एनआरसीको कुरा गर्ने? लु भन्नुहोस् है, श्रमिकको आफ्नो एरियामा भएको श्रमिकको बोनस मिलाउन नसक्नेले अहिले त उनको एनआरसीको मुद्दा पनि कता हराएको नि थाहा छैन, बिसाए, त्यो बिसाए, अब यो कहिले बिसाउने हुन्? उनले त पटक पटक यस्ता कुराहरू बिसाउँदै आएका छन्, बोल्दै आएका छन् नि त।
र त्यसले गर्दा त्यो जुन मान्छेले लिगदेखि हटेर कुरा गर्छ, लिगदेखि हटेर काम गर्छ, उसँग गएर मैले स्टेज सेयर गर्ने त्यो त मिल्दैन नि।
अनि यो जुन चाहिँ उहाँहरू भोकट आमरण अनसन बसिराख्नु भएको छ होइन, यो अनसनले के श्रमिकहरूले उहाँहरूले पाउने जुन चाहिँ सुविधाहरू छ पाउला, यसमा तपाईँ के छ भन्नु?
अब त्यो त हेर्नुहोस् उहाँहरूको के कस्तो, किनभने यो राज्य विषय हो। राजु विष्टज्यूले हिजो मात्रै भन्नुभयो सांसदले, राज्य सरकारले सक्दैन भने केन्द्रको जिम्मामा त्यो 24 घण्टामा समस्याको समाधान गर्छु भन्नुभएको छ। यो राज्यको विषय हो अनि राज्यकै हिमायतीहरू अहिले अनसनमा बसेका छन्। मिलाउनु त पर्ने हो, होइन, मिलाउनु त पर्ने हो। तर कुरा के हो भने हाम्रो अध्यक्ष विमल गुरुङज्यूको समयमा कुनै अनसन नबसी कुनै धरना नदिकन 20%मा आउन सक्यो भने अब हामी चाहिँ हेर्दैछौँ अनसन बसेर चाहिँ कति पर्सेन्टमा आउँछ है। यो कुरा त हामीले हेर्नु पर्यो। अरू केही छ?
हुन्छ ल,
जिटिए चुन्नुपर्थ्यो, जिटिए चुन्नुपर्थ्यो।
भन्नुहोस् क्वेसन पनि
र अब यसको साथै म अझै एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब अनसनमा उनीहरू बसेका छन्, दसैँको मुखमा यति बेला नानीहरूको लागि लुगा किनिदिनु पर्ने होइन। हामी त दसैँमा मासु खान्छौँ, खानेले मासु किन्नु पर्ने। आज श्रमिकले बोनस नपाइकन न नानीहरूलाई लुगा किनिदिन सक्छन् न मिठो खानेकुरा ल्याउन सक्छन्। दसैँ मुखमा छ, भोलि टिका भन्दै हुनुहुन्छ है। अब आज अनसनमा बसेको छ। यो अनसन सकेर, मतलब दसैँ सकेर चाहिँ बोनस पायो भने त्यो बोनस काम लाग्यो? त्यो बोनस त जुन उद्देश्यको लागि दिइन्थ्यो त्यो उद्देश्य त फर्फिट भयो नि त, त्यो त काम लागेन नि त। त्यसले गर्दा एउटा सामान्य कुरा पनि हामीले दिलाउन सक्दैनौँ, एउटा व्यवस्थाले दिलाउन सक्दैन भने त्यो जिटिएको कुर्सीमा बस्नु, बेकार हो। त्यो जिटिए काम नलाग्ने रहेछ भनेर त प्रमाणित भयो नि त। अब हिजो अनित थापा आफै हेर्नुहोस्, अनित थापा आफै पुरा आफ्नो समर्थकहरूसित उहाँ त्यो भोकर्तालाई के अरे समर्थन जनाउन आउनुभयो भनेको उनलाई पनि पोलेको रहेछ त्यसले। त्यो पोलेकोमा म सेल्युट गर्छु, पोलेछ योपालि त। त्यसको मतलब असहाय त अनित थापा पनि रहेछ जो अहिले जिटिएको कुर्सीमा छ र त उसले हङ्गर स्ट्राइकलाई सपोर्ट गर्नु पर्यो भनेदेखि त यो जिटिए त काम नलाग्ने रहेछ नि त, स्क्रैप गर्दैौ न त। त्यही भनेर त हामीले जिटिए छोडेको हो, त्यही भनेर त यसलाई स्क्रैप गरेको हामीले। अब हामीले स्क्रैप गरेकोलाई टिपेर हिँड्दैछौ अनि म जातिको पक्षमा बोल्छु भन्छु, त्यो त मिल्दैन, त्यो त मिल्दैन।
हुन्छ।